हुन्छ कि हुँदैन? कि बेचिदिउँ त मै बाइक? हँ?
बेचिदेऊ, बेचिदेऊ, काम।
कहिलेकाहीँ तिमी पनि त चढ्छौ नि, के काम छैन?
पैसा भए त चढ्छु, पैसै तेल हाल्ने पैसै हुँदैन।
गाइस, यो हाम्रो मम्मीले जुगाड लगाएर डोरी सोरी लगाएर यो तिते करेला होइन, यो यत्रो यत्रो भइसक्यो फलेर। खसी कसरी छ? 1.50। आधा केजी राम्रो हेरेर हालिदिनुहोस् त मलाई। सो गाइस, फेरि यसको खाने स्टाइल अलिकति आज चाहिँ डिफ्रेन्ट छ। कसरी भन्नुहुन्छ नि, यसलाई हल्का यस्तो यस्तो बनाउने, कता टाँसिएको यहाँ यसरी चोब्ने।
RR Vlog 7.
Hello and नमस्ते सम्पूर्णलाई, स्वागत छ नयाँ भ्लगमा। यो सबैजना सन्चै हुनुहुन्छ होला। अनि आज गुड सटरडे, म चाहिँ रुममै छु र म पनि सन्चै छु, रुममै बसिरहेको छु। सो गाइस, आज शनिबारको दिन के गर्ने त रुममा? काम त धेरैवटा छन्। जस्ट अहिले भने मैले लुगा भिजाइरहेको छु, यहाँ लुगा धुन लागेको होइन गाइस। अनि यहाँनिर यो सरफ लगाएर लुगा भिजाइदिनु पऱ्यो, अनि अरू अरू काम गर्नु पऱ्यो, त्यस पछाडि लुगा धुनु पऱ्यो। मेन कुरा भनेको अहिले लुगा भिजाउँ। सो गाइस, मैले लुगा भिजाइदिएँ यहाँनिर होइन। यो अब एक डेढ घन्टाको लागि यहीँ छोडिदिने होइन, यो गर्छ होइन। अनि म त्यति बेलासम्म यसो नङसङ काट्ने गर्ने होइन, नुहाइ धुवाइ गर्ने गर्छु, त्यस पछाडि कपडा धुन्छु। के छ घरेडी दाइ पानी भर्दै हुनुहुन्छ। ओहो कस्तो टल्केको घाममा त यस्तो पो गर्नु। आमामा, ब्राइटनेस है ब्राइटनेस। सो गाइस, मैले लुगा धोएर सुकाएको थिएँ, लगभग सुक्नु लागेको थियो, यता कता पड्किएछ। लुगा सुकाइहालेँ मैले, सुक्नै लागिसकेको छ। गाइस, म तपाईँहरूलाई एउटा कुरा देखाउँछु। यहाँ रुम तल्लोपट्टि होइन, हाम्रो मम्मीले यहाँनिर यो क्रेटमा माटो लिएर यहाँ राखेर, यो क्रेट कहाँ पाएको नि, खोर्सानी रोप्नु भएको छ है। यो भान्टा कि भेन्डी के भन्छ यो हो होइन, यो खोर्सानी यो कस्तो अग्लिएर गएछ। अनि अर्को कुरा यहाँनिर गाइस, यो हाम्रो मम्मीले जुगाड लगाएर डोरी सोरी लगाएर यो तिते करेला होइन, यो यत्रो यत्रो भइसक्यो फलेर होइन। यहाँ त सबैभन्दा ठुलो त अघि मैले कहाँ देखिरहेको थिएँ, यहाँ छ एउटा दुईवटा, योसँग तिनवटा, अनि यहाँभित्र नि छ गाइस। यहाँ यो चाहिँ अलिक ठुलो भइसकेको छ, यो चार पाँचवटा लगभग यहाँनिर रहेछ। यहाँ पाँचवटा भइहाल्यो, यता हुँदैन छ, यता चाहिँ छैन। लगभग हामी आमा छोरालाई एक छाक हुने तिते करेला यहाँ फलिसक्यो गाइस। यो हाम्रो मम्मीको जुगाड है, काठमाडौँको ठाउँमा ललितपुरको ठाउँमा बसेर यस्तो। अनि यहाँनिर अर्को चाहिँ खोर्सानी हुर्काएर टमाटर छ, त्यहाँ घिरौँला यत्रो भइसक्यो, यो उतापट्टि मकै छ होइन। बुढी मान्छेलाई रुममा छोडिदिनुपर्छ। अनि त्यही यो फलेपछि ठुलो हुन्छ नि त, थिचेपछि खानुपर्छ। र के भन्न चाहन्छु भनेदेखि गाइस है, लगभग एक डेढ महिना भयो म्युजिक भिडियो अपलोड गरेको। 65,000 प्लस भ्युज गएको छ, 65,000 प्लस पटक हेरिएको छ म्युजिक भिडियो। मनैदेखिको thank you so much भन्न चाहन्छु। यस्तै माया पाइराखियो भनेदेखि चाँडै नै अर्को लिएर आउनेछु म होइन। तर अब टाइम चाहिँ म लिन्छु, किनकि मलाई टाइम चाहिँ लाग्छ लिएर आउनको लागि। तर अझ योभन्दा डबल राम्रो गरेर लिएर आउँछु भन्ने लागेको छ मलाई चाहिँ, तपाईँहरूको माया यस्तै पाइराखेँ भनेदेखि होइन। अब भनेदेखि रुमकै कामहरूतिर व्यस्त हौँ आज, किनकि यताउति केही नभइकन एक दिन बिदा हुन्छ त्यत्तिकै बसेपछि। म मेन कुरा के गर्छ भनेदेखि आज एक डेढ महिना भइसक्यो मैले बाइकै चलाएको छैन, कति भइसक्यो। आज बाइक स्टार्ट गरौँ, स्टार्ट हुन्छ कि हुन्न, फेरि तेल पनि सकिन लागेको बाइक। एक महिना जति भयो नचलाएको यसलाई, यो त पुरै खिया लागेर बिजोग भइसक्यो गाइस। कहिलेकाहीँ त यसो यताउता चलाउनु हुन्छ कि गर्नु, बाहिर निस्किने कामै पर्दैन। एक दिन बिदा हुन्छ त्यही पनि म बाहिर निस्किनै मन पर्दैन। एक त तेल हाल्नुपर्छ यसमा मर्ने गरेको। अब 6-6 महिनामा सर्भिसिङ गरेर जस्तो भएर मलाई। अब स्टार्ट चाहिँ हानौँ, हुन्छ कि हुँदैन, स्टार्ट हारी हेऱ्यौँ हुन्छ कि हुँदैन। स्टार्ट त हुन्छ, किनकि गर्मी महिना हो, ब्याट्रीमा त्यति खराबी आउँदैन होइन। तर पुरै हुन्छ नि गाइस, यो सबै खिया लागेर, यसको नट बोल्टुहरूमा खिया लागेर, एकदम चेनमा सबै खिया लागेर बाइक खतम भयो गाँठे, चल्दै चल्दैन बाइक। चढेर बाइक कुदाएर लिएर पनि कहाँ जाउँ, खर्च छैन। अब यसलाई मात्रै खाना दिएर पनि भएन, आफू पनि खानु पऱ्यो, आफू पनि खाएर भएन, यसलाई पनि खुवाउनु पऱ्यो। बाटो साटो यताउता होटलतिर एउटा बाहिर फेरि घुम्न जानलाई पनि खर्चै खर्च हुन्छ। त्यही लोभले राखेँ बाइकै बिग्रिसक्यो। बेचिदिउँ बेचिदिउँ पनि झक्चल्छ, तर बेचेर पनि के गर्नु फेरि, कहिलेकाहीँ चाहिन्छ होइन। कि बेचिदिउँ त मै बाइक? हँ?
बेचिदेऊ, बेचिदेऊ, काम।
कहिलेकाहीँ तिमी पनि त चढ्छौ नि, के काम छैन?
पैसा भए त चढ्छु, पैसै तेल हाल्ने पैसै हुँदैन।
तेल हाल्ने पैसा त भइहाल्छ नि।
तर यो कुदाउनै नभ्याइकन राखेरै बिग्रिनु लाग्यो क्या गाइस, त्यही भएर चाहिँ बेचिदिउँ बेचिदिउँ झन् चलिसक्यो। सो भने यसलाई एकछिन स्टार्ट गरेर राखौँ, रुमसुम सफा गरौँ। अनि तिमीलाई मम्मी चाहिँ औषधि खाएर मतलब हुन्छ नि निकै हुन्छ नि रिङ्गाटा चलिसक्यो भन्दै हुनुहुन्थ्यो, के खान्छ त?
हर कुद्नु भएको छैन, यहाँ घोडा चोला हालेर हिँड्नु भएको छैन त।
झन् त्यस्तो भइसक्यो। खसीको मासु लिन जानु पऱ्यो बेलुकाखेरि, आधी केजी खसीको मासु ल्यायो भने पुग्छ आमा छोरालाई दुईचोटिलाई, बिहान बेलुका पुग्छ बेलुका। यसो पहिला यसो अब यसो साथीभाइहरूसँग पनि बोल्नु पऱ्यो, आज त शनिबार होइन, अनि यसो अलिअलि रुममा नै सरसफाइहरू गरौँ। सो गाइस रात रात पनि पर्न लाग्यो। अब भने म चोकतिर हिँडेँ होइन, मलाई तेल सेल ल्याउनु छ, अलि मासु लिएर आउनु पऱ्यो, घरबेटीलाई नदी खानुपर्छ भरे। म पनि आउनु लाग्यो, अब मास्क लाएर हिँड्नु पऱ्यो नि, यतातिर मान्छेहरूले चिन्छन् होइन, अनि ए तपाईँ त भ्लगर होइन, एउटा सेल्फी खिचौँ न भन्यो भने लाज हुन्छ भनेर भन्ने दिन अब कहिले आउँछ। सो गाइस हिँडेँ म है। खसी कसरी छ? 13.50। आधा केजी राम्रो हेरेर हालिदिनुहोस् त मलाई। यो माछा नि रहेछ, यो कुन माछा हो, के के माछा हो यो? घरबेटी त गइसक्यो। सो गाइस मैले तेल पनि ल्याएँ, अनि धनियाँ, अनि त्यसको कागती, त्यहाँ मासु। गाइस यतातिर हरियाली कस्तो छ, अहिले त साँझ परिसक्यो, त्यही पनि अब पनि कस्तो दामी छ कि। अब लगेर आफै कुक गर्ने हो, चट्ट ढेँडो बनाएर खाइन्छ। सो गाइस रुमभित्र त आइसक्यो होइन, अब भनेदेखि कुक गरिन्छ चट्ट लाएर। अर्को कुरा अनि ढेँडो खानको लागि कुकरमा मासु पकाउने, मजाले मरमसला हालेर भुटेर दुई सिटी लगाइदिएपछि कुकरमा मासु एकदम स्पेसल ठुलो पन्दीमा ढेँडो पकाएर खाइन्छ। अनि अर्को कुरा तिल, टमाटर, धनियाँ, खोर्सानी, त्यो पनि खोर्सानी नि गाइस हामीले लोकल है, फेरि गाउँबाट ल्याएको यो लोकल खोर्सानी हो, यो देख्न सक्नुहुन्छ। यो गाउँबाट मम्मीले अस्ति नै गाउँबाट आउँदा ल्याउनु भएको रहेछ। अनि त्यो खोर्सानी, धनियाँ, कागती हालेपछि तिलको अचार भइहाल्छ। ल सबै थोक पाक्यो है, त्यो त अचार पनि मासु पनि बनिसक्यो। यहाँ त अब ढेँडो पकाउनुलाई रेडी म एकदमै। उफ पसिनै पसिना भयो गाइस, फाइनली मैले खाना बनाइसकेँ। जस्ट मैले यहाँ ढेँडो मस्काएर रेडी, यहाँ काँक्रा सलादमा रेडी, यता खसीको मासु वाउ रेडी, यता अचार रेडी। पस्किने कि पस्किनु म? आमाले पस्केर दिएको मिठो हुन्छ नि त, पस्क नि तिमी हुन्छ कि मै पस्किनु?
अब भान्सेले बसेर खाना भइहाल्छ।
ल आज मै भान्से भएको मै पस्किन्छु नि त है, कस्तो हुँदो रहेछ। फाइनली हाम्रो खाना ढेँडो रेडी भयो। आमै रेडी?
रेडी, खानु रेडी।
ल ए तिमीलाई त ठुलो भाग पऱ्यो क्या,
मलाई चाहिँ धेरै, तिमीलाई चाहिँ थोरै।
तिमी त्यसो भए यता आऊ। कहाँ त्यसरी हुँदैन नि, तिमी त्यत्रो खाइसक्दैनौ, तिमी सानो मान्छे कहाँ केटाकेटीलाई त्यस्तो दिएर हुन्छ के।
बुढाबुढीलाई त्यत्रो खायो भने त पच्दैन नि त।
सो गाइस अब रेडी गरौँ हाम्रो बेलुकाको डिनर। सो गाइस फेरि यसको खाने स्टाइल अलिकति आज चाहिँ डिफ्रेन्ट छ। कसरी भन्नुहुन्छ नि, यसलाई हल्का यस्तो यस्तो बनाउने, कता टाँसिएको यहाँ यसरी चोब्ने, अलिकति पिरो पो भएछ त मासु नै। ए पलेटी पो कसरी बस्नुपर्छ त। ल धेरै पछि यसरी खाइयो है आज रुममा। अब एकचोटि अचारसँग टेस्ट गरौँ। अचारसँग खाउँ त कस्तो भएछ। यसमा त झन् अगबरे 5वटा खोर्सानी हालिदिएको, मरियो पिरोले। अब
खाइमा मेरो।
अचार त एक नम्बर। यसरी ढेँडो लिने, मासुमा चोबार्ने, पिरो पो भयो गाइज। फाइनली ढेँडो त खाइसक्यो गाइज। अब भनेदेखि त बेलुकाको 8 बजेर 43 मिनट गइसकेछ गाइज। अब भने बात कोट्याउँदै भए पनि भिडियो एडिटिङ त गर्नु पऱ्यो होइन। अनि आजको भ्लग कस्तो लाग्यो गाइज, मन पऱ्यो भने लाइक कमेन्ट जरुर गरिदिनु होला। नयाँ हुनुहुन्छ भने चाहिँ च्यानल सब्सक्राइब गरिदिनु होला। भेट्छ हामी भोलिको भ्लगमा। Thanks for watching, good night, bye. दाँतमा पर्छ क्या।